आदरणीय जनकपुर पीठका कार्यवाहक पीठाधीश पण्डित विष्णुहरि सापकोटाज्यू, समादरणीय प्रधान सभापति अद्वैत संस्थाका केन्द्रीय प्रधान सभापति जगद्गुरु आनन्द ज्ञान श्री बसन्तलाल महासरस्वतीज्यू, समादरणीय केन्द्रीय सचिवज्यू, केन्द्रीय कोषाध्यक्षज्यू र उपस्थित केन्द्रीय सम्पूर्ण उच्च पदाधिकारीज्यूहरू र अद्वैत विश्वविद्यालय महाविद्यालयको उपस्थित पदाधिकारीज्यूहरू र विभिन्न अञ्चल जिल्ला र शाखाबाट यो समारोहमा उपस्थित हुनुभएका अद्वैत संस्थाका विशिष्ट पदाधिकारीज्यूहरू एवं उपस्थित अद्वैत संस्थाका सम्पूर्ण सम्माननीय सदस्य महानुभावहरू, भक्त तथा भक्तिमती मुमुक्षुवृन्द र आमन्त्रित सज्जन महानुभावहरू, ब्रह्मज्ञानी श्री गुरुदेव डाक्टर क्षितिचन्द्र चक्रवर्तीज्यूबाट उपदिष्ट नेपाली वेद उपनिषदहरूको पारायणपूर्वक यो पञ्चदिवसीय राष्ट्रव्यापी महासत्सङ्ग समारोह ज्ञान महायज्ञ जो अद्वैत संस्था नारायणी अञ्चल कार्यालयको तत्त्वावधानमा भू ब्रह्मलोक क्षेत्रपुर गङ्गाज्योति सत्सङ्ग मन्दिरमा हिजोदेखि शुभारम्भ भइराखेको छ। आज यो द्वितीय दिनको अपराह्नकालीन सभा अहिले शुभारम्भ भइराखेको छ र मैले पारायण गर्दै आएको नेपाली उपनिषदीय अद्वैत तात्पर्य वेदान्तको निरूपण हो। अहिले पारायण गर्दै जाँदा पृष्ठ 57मा हामी आइपुगेको छु। पृष्ठ 57बाट म पारायणलाई अगाडि बढाउँछु। सङ्गतिको लागि माथिको दुई लाइन। जुन अज्ञात वस्तु संशय र विपर्यासको कारण हुन्छ, त्यो वस्तुको यथार्थ स्वरूप निर्णयका लागि विचार आवश्यक हुन्छ। अर्थ निर्णयपूर्वक जो विचार गरिन्छ अर्थात् अनुसन्धान गरिन्छ, त्यसबाट सम्यक ज्ञान उदित हुन्छ। यहाँसम्म हामी पारायण श्रवण गरेको थियौँ। अब प्रश्न, विचार किन आवश्यक छ? किनभने आफ्ना स्वरूपको बारेमा जिज्ञासु पुरुषको संशय, असम्भावना र विपरीत भावना देखिन्छ र त्यसैले आत्मा अज्ञात हुन्छ। प्रश्न, विचार किन आवश्यक छ? उत्तर, किनभने आफ्ना स्वरूपको बारेमा जिज्ञासु पुरुषको संशय, असम्भावना र विपरीत भावना देखिन्छ र त्यसैले आत्मा अज्ञात हुन्छ। प्रश्न, विचार किन आवश्यक छ? उत्तर, किनभने आफ्ना स्वरूपको बारेमा जिज्ञासु पुरुषको संशय, असम्भावना र विपरीत भावना देखिन्छ र त्यसैले आत्मा अज्ञात हुन्छ। त्यसकारण आत्मविचार अर्थात् आत्मस्वरूपको यथार्थ निर्णय गर्नु कर्तव्य हो। त्यसकारण आत्मविचार अर्थात् आत्मस्वरूपको यथार्थ निर्णय गर्नु कर्तव्य हो। त्यसकारण आत्मविचार अर्थात् आत्मस्वरूपको यथार्थ निर्णय गर्नु कर्तव्य हो। आत्मा यदि अज्ञात नहुने थियो तब जिज्ञासुको लागि विचारको प्रयोजन हुने थिएन। आत्मा यदि अज्ञात नहुने थियो तब जिज्ञासुको लागि विचारको प्रयोजन थिएन। आत्मा यदि अज्ञात नहुने थियो तब जिज्ञासुको लागि विचारको प्रयोजन हुने थिएन। आत्मा यदि अज्ञात भइकन पनि कहिल्यै पनि विपर्यास प्राप्त हुँदैन, अर्थात् देहादिमा अहम मम बुद्धि रहँदैन जस्तो सुषुप्तिमा अनुभूत हुन्छ, तब आत्माको विचार गर्नु निष्प्रयोजन हुन्छ। तर आत्मा अज्ञात भएको हुनाले अर्थात् अज्ञानवशात जब जीव, ईश्वर र जगतको आभास रूप विपरीत भाव अर्थात् विपर्यास अनुभूत भइरहेको हुन्छ तब विचारको एकान्त आवश्यकता छ। आत्मा यदि अज्ञात भइकन पनि कहिल्यै पनि विपर्यास प्राप्त हुँदैन, अर्थात् देहादिमा अहम मम बुद्धि रहँदैन जस्तो सुषुप्तिमा अनुभूत हुन्छ, तब आत्माको विचार गर्नु निष्प्रयोजन हुन्छ। तर आत्मा अज्ञात भएको हुनाले अर्थात् अज्ञानवशात जब जीव, ईश्वर र जगतको आभास अवभाषक रूप विपरीत भाव अर्थात् विपर्यास अनुभूत भइराखेको छ तब विचारको एकान्त आवश्यकता छ। आत्मा यदि अज्ञात भइकन पनि कहिल्यै पनि श्रुतिको विरोध देखिन्छ। विपर्यास प्राप्त भइकन पनि यदि आत्मा संशययुक्त नहुने थियो तब विचारको प्रयोजन हुने थिएन, तर यस्तो होइन, किनकि प्रत्यक्ष अनुभवसित श्रुतिको विरोध देखिन्छ। विचार बिना यदि आत्माको सम्यक ज्ञान हुन सक्ने थियो तब आत्मस्वरूपको विचार आवश्यक थिएन। तर श्रुति भन्नुहुन्छ कि आत्मालाई श्रवण गर्नुपर्छ र विचारद्वारा मननद्वारा आत्मस्वरूपको निश्चय गर्नुपर्छ र साक्षात्कार गर्नुपर्छ। विचार बिना यदि आत्माको सम्यक ज्ञान हुन सक्ने थियो तब आत्मस्वरूपको विचार आवश्यक थिएन। तर श्रुति भन्नुहुन्छ कि आत्मालाई श्रवण गर्नुपर्छ र विचारद्वारा मननद्वारा आत्मस्वरूपको निश्चय गर्नुपर्छ र साक्षात्कार गर्नुपर्छ। आत्मबोधको लागि वेदान्त यद्यपि अरू प्रमाणको अपेक्षा गर्दैन, किनकि आत्मा हो स्वयं प्रकाश किंवा स्वसंवेद्य, तथापि आत्मस्वरूपको निर्णयको लागि असम्भावना दोष दूर गर्नका लागि विचारको प्रयोजन हुन्छ। आत्मबोधको लागि वेदान्त यद्यपि अरू प्रमाणको अपेक्षा गर्दैन, किनकि आत्मा हो स्वयं प्रकाश किंवा स्वसंवेद्य, तथापि आत्मविचारको निर्णयको लागि असम्भावना दोष दूर गर्नका लागि विचारको प्रयोजन हुन्छ। आत्मबोधको लागि वेदान्त यद्यपि अरू प्रमाणको अपेक्षा गर्दैन, किनकि आत्मा हो स्वयं प्रकाश किंवा स्वसंवेद्य, तथापि आत्मस्वरूपको निर्णयको लागि असम्भावना दोष दूर गर्नका लागि विचारको प्रयोजन हुन्छ। अहिले यहाँसम्म पारायण गरिकन गुरुचरणमा शतकोटि प्रणाम गरिकन वन्दना गरिकन गुरुआमाको पादपद्ममा वन्दना गरिकन प्रणाम गरिकन अहिले म पारायणबाट विश्राम लिन्छु।
परम आदरणीय अद्वैत संस्थाको उच्च पदाधिकारी होस्, परम आदरणीय नारायणी अञ्चलको उच्च पदाधिकारी होस्, परम आदरणीय अद्वैत संस्थाको भक्तको पदाधिकारी। वेदान्त परिशीलन पृष्ठ 162। प्रश्न, अभावात्मक अज्ञानका निमित्त किन भावसूचक शक्ति प्रकृति शब्दहरू प्रयोग गरिन्छन्? उत्तर, जस्तो परिणामहीन अपरिवर्तनशील र निष्क्रिय आत्मामा स्वाभाविक रूपले रहने हुनाले अज्ञानलाई आत्मशक्ति मानिन्छ, त्यस्तै हाम्रा मनमा अज्ञान हो र अज्ञाता भावलाई भावसूचक शब्दहरूले सङ्केत गर्नुमा केही आपत्ति छैन। केवल यस कारणले कि भ्रान्त अनुभव उत्पन्न गर्नमा यसले सहकारी साधनको काम दिन्छ। यस अर्थमा मात्र अज्ञानले सद्वस्तुको पूर्णता र अखण्डतालाई बाधा नपरी जगत भासको व्याख्या गर्न सकिन्छ। शङ्का, अभावात्मक र मिथ्या वस्तुलाई भावात्मक वस्तु मान्नु लोपभ्रमको कारण के हो? शङ्का, अभावात्मक र मिथ्या वस्तुलाई भावात्मक वस्तु मान्नु लोपभ्रमको कारण के हो? शङ्का, अभावात्मक र मिथ्या वस्तुलाई भावात्मक वस्तु मान्नु लोपभ्रमको कारण के हो? समाधान, ज्ञानाभावलाई विवेक शून्य भएको हुनाले भावरूप माने। यो ज्ञानाभाव आजसम्म अज्ञात जीवात्माको लक्षण हो। समाधान, ज्ञानाभावलाई विवेक शून्य भएको हुनाले भावरूप माने। यो ज्ञानाभाव आजसम्म अज्ञात जीवात्माको लक्षण हो। शङ्का, अभावात्मक र मिथ्या वस्तुलाई भावात्मक वस्तु मान्नु लोपभ्रमको कारण के हो? समाधान, ज्ञानाभावलाई विवेक शून्य भएको हुनाले भावरूप मान्यो। यो ज्ञानाभाव आजसम्म अज्ञात जीवात्माको लक्षण। भावरूप त आत्माको हो, भावरूप त आत्माको हो, सर्गाध्यासद्वारा ज्ञानको हो भन्ने आरोप भयो। भावरूप त आत्माको हो, संसर्गाध्यासद्वारा ज्ञानको हो भन्ने आरोप भयो। भावरूप त आत्माको हो, संसर्गाध्यासद्वारा ज्ञानको हो भन्ने आरोप भयो। आत्माको भावलक्षित ज्ञानको यो अभाव शक्ति जस्तै प्रतीत हुन्छ, यो शक्ति नै सृष्टिको आधार हो। आत्माको भावलक्षित ज्ञानको यो अभाव शक्ति जस्तै प्रतीत हुन्छ, यो शक्ति नै सृष्टिको आधार हो। आत्माको भावलक्षित करण हो। दोस्रो भावात्मक मत अनुसार तमोद्रव्यात्मक जगत प्रकृति अज्ञान परिणाम करण हो। यस प्रकार अज्ञानबारे भावात्मक मत सृजनात्मक शक्ति आत्माको हो भन्ने भ्रममा निर्धारित छ। यस प्रकार अज्ञानबारे भावात्मक मत सृजनात्मक शक्ति आत्माको हो भन्ने भ्रममा निर्धारित छ। यस प्रकार अज्ञानबारे भावात्मक मन सृजनात्मक शक्ति आत्माको हो भन्ने भ्रममा निर्धारित छ। श्वेताश्वतर श्रुतिले यसैको उल्लेख गरेको हो। श्वेताश्वतर श्रुतिले यसैको उल्लेख गरेको हो। यस प्रकार अज्ञानबारे भावात्मक मत सृजनात्मक शक्ति आत्माको हो भन्ने सम्ममा निर्धारित छ। श्वेताश्वतर श्रुतिले यसैको उल्लेख गरेको हो। शङ्का, अभाव रूपलाई भावरूप मानेको केही उदाहरण पाइन्छ कि? समाधान पाइन्छ। प्रकाशको विपरीत हुनाले वस्तु प्रकाश नगर्ने प्रकाशको अभाव यसको कल्पित उपाधि पिलपिल गर्ने व्यक्तिसहित अन्धकारमा बत्तीसहित अन्धकारका रूपमा देखा पर्दछ। त्यस्तै तार्किक अनुमानका आधारमा सृजनात्मक द्रव्य अज्ञानको सिद्धान्तका समर्थकहरूका लागि ज्ञानाभाव आत्माको अनन्तसित भ्रान्तिपूर्वक संसर्गमा रहेर जगत द्रष्टा महाशक्ति महातम शक्ति जगत प्रकृतिका रूपमा व्यक्त हुन्छ।
यस प्रकारको बोध उत्पन्न गराएर अद्वैत चिन्तामृत समूल विद्यालाई नष्ट गरिदिन्छ। विद्या र अविद्याको भित्र विरोध भएको हुनाले आफ्नो वास्तव चैतन्य स्वरूपको ज्ञान मात्र अविद्याको निवर्तक हुन्छ र अविद्याको निवृत्ति भए अविद्याको कार्यरूप संसारको स्वतः निवृत्ति भइहाल्छ। आफ्नो वास्तव स्वरूप हो शुद्ध चैतन्य। यस प्रकारको बोध उत्पन्न गराएर अद्वैत चिन्तामृत सबै समूल विद्यालाई नष्ट गरिदिन्छ।
यो पनि राख त नानी।
विद्या र अविद्याको भित्र विरोध भएको हुनाले आफ्नो वास्तव चैतन्य स्वरूपको ज्ञान मात्र अविद्याको निवर्तक हुन्छ र अविद्याको निवृत्ति भए अविद्याको कार्यरूप संसारको स्वतः निवृत्ति भइहाल्छ। आफ्नो वास्तव स्वरूप हो शुद्ध चैतन्य। यस प्रकारको बोध उत्पन्न गराएर अद्वैत चिन्तामृत समूल विद्यालाई नष्ट गरिदिन्छ। विद्या र अविद्याको भित्र विरोध भएको हुनाले आफ्नो वास्तव चैतन्य स्वरूपको ज्ञान मात्र अविद्याको निवर्तक हुन्छ। अविद्याको निवृत्ति भए अविद्याको कार्यरूप संसारको स्वतः निवृत्ति भइहाल्छ। एक ग्रन्थको विषय। एक परमार्थ अद्वितीय चैतन्य स्वरूप हो यो वेदान्त ग्रन्थको विषय। यो आफ्नो अद्वैत स्वरूपको ज्ञान अज्ञान निवृत्तिका लागि अरू कुनै साधनको अपेक्षा गर्दैन। एक परमार्थ अद्वितीय चैतन्य स्वरूप हो यो वेदान्त ग्रन्थको विषय। यो आफ्नो अद्वैत स्वरूपको ज्ञान अज्ञान निवृत्तिका लागि अरू कुनै साधनको अपेक्षा गर्दैन। ग्रन्थको विषय। एक परमार्थ अद्वितीय चैतन्य स्वरूप हो यो वेदान्त ग्रन्थको विषय। यो आफ्नो अद्वैत स्वरूपको ज्ञान अज्ञान निवृत्तिका लागि अरू कुनै साधनको अपेक्षा गर्दैन। तत्त्वज्ञान उत्पन्न भए यत्न गरे तापनि मिथ्या ज्ञानबाट बाधित हुन सक्दैन, किनकि बुद्धिको पक्षपात वस्तु स्वरूपमा नै हुन्छ, अस्वरूपमा हुँदैन। तत्त्वज्ञान उत्पन्न भए यो त्यो यत्न नगरे तापनि मिथ्या ज्ञानबाट बाधित हुन सक्दैन, किनकि बुद्धिको पक्षपात वस्तु स्वरूपमा नै हुन्छ, अस्वरूपमा हुँदैन। तत्त्वज्ञान उत्पन्न भए त्यो यत्न नगरे तापनि मिथ्या ज्ञानबाट बाधित हुन सक्दैन, किनकि बुद्धिको पक्षपात वस्तु स्वरूपमा नै हुन्छ, अस्वरूपमा हुँदैन। आफ्नो चैतन्य स्वरूप विषयक बुद्धि हो तत्त्वज्ञान अर्थात् यथार्थ ज्ञान। त्यसको उत्पत्तिका लागि आफ्नो स्वरूपको विचार आवश्यक हुन्छ। आफ्नो चैतन्य स्वरूप विषयक बुद्धि हो तत्त्वज्ञान अर्थात् यथार्थ ज्ञान। त्यसको उत्पत्तिका लागि आफ्नो स्वरूपको विचार आवश्यक हुन्छ। आफ्नो चैतन्य स्वरूप विषयक बुद्धि हो तत्त्वज्ञान अर्थात् यथार्थ ज्ञान। त्यसको उत्पत्तिका लागि आफ्नो स्वरूपको विचार आवश्यक हुन्छ। यसरी विचारद्वारा आफ्नो चैतन्य स्वरूपताको निश्चय हुन्छ। यसरी विचारद्वारा आफ्नो चैतन्य स्वरूपताको निश्चय हुन्छ। यसरी विचारद्वारा आफ्नो चैतन्य स्वरूपताको निश्चय हुन्छ। म हुँ केवल शुद्ध चैतन्य रूप। यस प्रकार प्रत्यक्ष अनुभव अर्थात् साक्षात्कार अज्ञानलाई निवृत्त गरिदिन्छ। म हुँ केवल शुद्ध चैतन्य रूप। यस प्रकार प्रत्यक्ष अनुभव अर्थात् साक्षात्कार अज्ञानलाई निवृत्त गरिदिन्छ। म हुँ केवल शुद्ध चैतन्य रूप। यस प्रकार प्रत्यक्ष अनुभव अर्थात् साक्षात्कार अज्ञानलाई निवृत्त गरिदिन्छ। अज्ञान निवृत्त भए स्वतः सिद्ध आफ्नो चिदानन्द रूप परम प्रयोजन मोक्ष प्रकट भइहाल्छ। त्यसको फलले पुरुष कृतकृत्य हुन्छ। अज्ञान निवृत्त भए स्वतः सिद्ध आफ्नो चिदानन्द रूप परम प्रयोजन मोक्ष प्रकट भइहाल्छ। त्यसको फलले पुरुष कृतकृत्य हुन्छ। अज्ञान निवृत्त भए स्वतः सिद्ध आफ्नो चिदानन्द रूप परम प्रयोजन मोक्ष प्रकट भइहाल्छ। त्यसको फलले पुरुष कृतकृत्य हुन्छ। शुद्ध चित स्वरूप ब्रह्म निर्धर्मक भएको हुनाले त्यसमा कुनै अतिशय रहन सक्दैन र चित वस्तु प्राप्त कर्म पनि हुन सक्दैन, किनकि अप्राप्त गाउँ आदि हिँड्नुरूप क्रियाबाट प्राप्त हुन्छ। त्यसकारण गाउँ आदि हो प्राप्त कर्म। चैतन्य आफ्नो स्वरूप नित्य प्राप्त भएको हुनाले प्राप्त कर्म हुन सक्दैन। त्यसकारण त्यसदेखि भिन्न अरू कुनै कर्मको प्रकार छैन। शुद्ध चित स्वरूप ब्रह्म निर्धर्मक भएको हुनाले त्यसमा कुनै अतिशय रहन सक्दैन र चित वस्तु प्राप्त कर्म पनि हुन सक्दैन, किनकि अप्राप्त गाउँ आदि हिँड्नुरूप क्रियाबाट प्राप्त हुन्छ। त्यसकारण गाउँ आदि हो प्राप्त कर्म। चैतन्य आफ्नो स्वरूप नित्य प्राप्त भएको हुनाले प्राप्त कर्म हुन सक्दैन। त्यसकारण त्यसदेखि भिन्न अरू कुनै कर्मको प्रकार छैन। शुद्ध चित स्वरूप ब्रह्म निर्धर्मक भएको हुनाले त्यसमा कुनै अतिशय रहन सक्दैन र चित वस्तु प्राप्त कर्म पनि हुन सक्दैन, किनकि अप्राप्त गाउँ आदि हिँड्नुरूप क्रियाबाट प्राप्त हुन्छ। त्यसकारण गाउँ आदि हो प्राप्त कर्म। चैतन्य आफ्नो स्वरूप नित्य प्राप्त भएको हुनाले प्राप्त कर्म हुन सक्दैन। त्यसकारण त्यसदेखि भिन्न अरू कुनै कर्मको प्रकार छैन। यति नै पारायण गरिकन हृदय निवासी ब्रह्मज्ञानी श्री गुरुदेवमा सभक्ति दण्डवत गरेर मेरो पारायण क्रमलाई यहीँ विश्राम राख्दछु। हरि ओम तत्सत्।
प्रदर्शित भएको छ। यी दुई शिष्यहरूले प्राप्त गरेको ब्रह्मज्ञानको विधि यस ग्रन्थमा उल्लेखित पञ्चदशी र शिवगीता भाष्यमा क्रमशः प्रदर्शित भएको छ। ती दुई शिष्यहरूले प्राप्त गरेको ब्रह्मज्ञानको विधि यस ग्रन्थमा उल्लेखित पञ्चदशी र शिवगीता भाष्यमा क्रमशः प्रदर्शित भएको छ। मुमुक्षुलाई ब्रह्मविद्या प्राप्त गर्ने रहस्यमय विधि राम्ररी बुझ्न सहायता होस् भन्ने उद्देश्यले तल केही मार्मिक कुराहरू दिएका छन्।
बाहिर गएर खाऊ, बाहिर गएर खाऊ, होइन।
मुमुक्षुलाई ब्रह्मविद्या प्राप्त गर्ने रहस्यमय विधि राम्ररी बुझ्न सहायता होस् भन्ने उद्देश्यले तल केही मार्मिक कुराहरू दिएका छन्। मुमुक्षुलाई ब्रह्मविद्या प्राप्त गर्ने रहस्यमय विधि राम्ररी बुझ्न सहायता होस् भन्ने उद्देश्यले तल केही मार्मिक कुराहरू दिएका छन्। 1. आनन्दमय कोष दुई प्रकारको छ। भगवान शङ्करले आनन्दमय कोषको द्वैविध्य स्पष्ट रूपले बताउनु भएको छैन, तापनि त्यो विभागलाई अद्वैत वेदान्तको रहस्य भनी मान्नु पर्दछ, किनकि यसबाट यो स्पष्ट हुन्छ कि आनन्दमय कोषमा प्रिय, मोद, प्रमोद, अज्ञान आनन्द र ब्रह्मानन्द मात्र समावेश छैन, किन्तु अज्ञान आनन्द र ब्रह्मानन्दका बीचको जो अनिवार्य तथा सौसुप्त आनन्दमय रूपले ज्ञात छ।
र जो सौसुप्त आनन्दको साक्षी हो। त्यो अज्ञान आनन्द र ब्रह्मानन्द यी दुईको संयोजक हो। भगवान शङ्करले आनन्दमय कोषको दैविध्य स्पष्ट रूपले बताउनु भएको छैन, तापनि यो विभागवाही अद्वैत वेदान्तको रहस्य भनी मान्नु पर्दछ, किनकि यसबाट यो स्पष्ट हुन्छ कि आनन्दमय कोषमा प्रिय, मोद, प्रमोद, अज्ञान आनन्द र ब्रह्मानन्द मात्र समावेश छैन, किन्तु अज्ञान आनन्द र ब्रह्मानन्दका बीच यो अनिवार्य तथा सौसुप्त आनन्दमय रूपले ज्ञात छ र यो सौसुप्त आनन्दमयको साक्षी हो। यो अज्ञान आनन्द र ब्रह्मानन्द यी दुईको संयोजक हो। भगवान शङ्करले आनन्दमय कोषको द्वैविध्य स्पष्ट रूपले बताउनु भएको छैन, तापनि यो विभागवाही अद्वैत वेदान्तको रहस्य भनी मान्नु पर्दछ, किनकि यसबाट यो स्पष्ट हुन्छ कि आनन्दमय कोषमा प्रिय, मोद।
विष्णुहरि सापकोटाज्यू, परम आदरणीय केन्द्रीय प्रधान सभापति आनन्द ज्ञान महात्यागी जगद्गुरु बसन्तलाल महासरस्वतीज्यू, परम आदरणीय प्रधान कुलपति सहचारी देशी केन्द्र पुण्यकीर्ति महात्यागी अनन्तलाल सरस्वतीज्यू, आदरणीय केन्द्रीय सचिवज्यू, केन्द्रीय कोषाध्यक्षज्यू, केन्द्रीय सहसचिवज्यू, केन्द्रीय निरीक्षकज्यू लगायत केन्द्रीय उच्च पदाधिकारीज्यूहरू, पूर्व मेचीदेखि पश्चिम महाकाली तर्फबाट विभिन्न अञ्चल, जिल्ला र शाखाका यथायोग्य पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सम्माननीय सदस्यज्यूहरू, आमन्त्रित सज्जनवृन्दहरू, श्री गुरुदेवको असीम कृपाले आज गुरुदेवका महावाणीहरू नेपाली वेदको रूपमा श्रवण गर्ने र श्रवण गराउने ठुलो सौभाग्य हामीलाई प्राप्त भइरहेको छ। यसै सन्दर्भमा मैले पारायण गर्दै आएको यो अद्वैत चिन्तामृत ग्रन्थबाट केही हिस्सा पारायण गर्ने अनुमति चाहन्छु। अद्वैत चिन्तामृत पृष्ठ 9, शीर्षक छ वेदान्तको अधिकारी। अद्वैत चिन्तामृत पृष्ठ 9, शीर्षक छ वेदान्तको अधिकारी। अविवेकी शरीर आदिमा अभिमानी अज्ञानी मनुष्यका निम्ति प्रतिकर्मको विधान हुन्छ। त्यसकारण कर्मकाण्डको प्रामाण्य हो, व्यवहारिक अर्थात् तात्विक होइन। अविवेकी शरीर आदिमा अभिमानी अज्ञानी मनुष्यका निम्ति प्रतिकर्मको विधान हुन्छ। त्यसकारण कर्मकाण्डको प्रामाण्य हो, व्यवहारिक अर्थात् तात्विक होइन। अविवेकी शरीर आदिमा अभिमानी अज्ञानी मनुष्यका निम्ति प्रतिकर्मको विधान हुन्छ। त्यसकारण कर्मकाण्डको प्रामाण्य हो, व्यावहारिक अर्थात् तात्विक होइन। विवेक, वैराग्य र विविदिशा आदिले युक्त पुरुष कर्म सन्यासपूर्वक श्रवण मनन आदिको अधिकारी हुन्छ। यो नै हो आत्माको यथार्थ ज्ञानको हेतु। विवेक, वैराग्य र विविदिशा आदिले युक्त पुरुष कर्म सन्यासपूर्वक श्रवण मनन आदिको अधिकारी हुन्छ। यो नै हो आत्माको यथार्थ ज्ञानको हेतु। विवेक, वैराग्य र विविदिशा आदिले युक्त पुरुष कर्म सन्यासपूर्वक श्रवण मनन आदिको अधिकारी हुन्छ। यो नै हो आत्माको यथार्थ ज्ञानको हेतु। विवेकी विबुधिषु पुरुषको सारा कर्मको परित्यागमा नै अधिकार हुन्छ। जबसम्म विविदिशा उत्पन्न हुँदैन तबसम्म मानिसको कर्ममा अधिकार हुन्छ। विवेकी विविदिषु पुरुषको सारा कर्मको परित्यागमा नै अधिकार हुन्छ। जबसम्म विविदिशा उत्पन्न हुँदैन तबसम्म मानिसको कर्ममा अधिकार हुन्छ। विवेकी विविदिषु पुरुषको सारा कर्मको परित्यागमा नै अधिकार हुन्छ। जबसम्म विविदिशा उत्पन्न हुँदैन तबसम्म मानिसको कर्ममा अधिकार हुन्छ। कर्मानुष्ठान हो विविदिशा उत्पत्तिको लागि।
कर्मानुष्ठान हो विविदिशा उत्पत्तिको लागि। कर्मानुष्ठान हो विविदिशा उत्पत्तिको लागि। विविदिशा उत्पन्न भए आत्मज्ञानको नै कामना हुन्छ, त्यो त कर्म सन्यासपूर्वक श्रवण आदिबाट नै सफल हुन्छ। कर्मानुष्ठान हो विविदिशा उत्पत्तिको लागि। विविदिशा उत्पन्न भए आत्मज्ञानको नै कामना हुन्छ, त्यो त कर्म सन्यासपूर्वक श्रवण आदिबाट नै सफल हुन्छ। विविदिशा उत्पन्न भए आत्मज्ञानको नै कामना हुन्छ, त्यो त कर्म सन्यासपूर्वक श्रवण आदिबाट नै सफल हुन्छ। कर्ता आदि कारक व्यवहार भइरहे आत्मजिज्ञासा सफल हुन सक्दैन, किनकि कर्ममा नै चित्त संलग्न रहन्छ।
अजन्मा पुरुष। मेरा माता पिता छैनन्, म हुँ अजन्मा पुरुष। किनकि सबै कुराको प्रकाश हामीबाट भइराखेको छ। किनकि सबै कुराको प्रकाशक हामीबाट भइराखेको छ। किनकि सबै कुराको प्रकाश हामीबाट भइराखेको छ। पारमार्थिक दृष्टिकोणलाई लिएर बताएको छ, व्यवहारिक दृष्टिकोणमा रहोस्। पारमार्थिक दृष्टिकोणलाई लिएर बताएको छ, व्यवहारिक दृष्टिकोणमा रहोस्। पारमार्थिक दृष्टिकोणलाई लिएर बताएको छ, व्यवहारिक दृष्टिकोणमा रहोस्। यहाँ माता पिता हुनु स्वप्नको झैँ चित्तको विकार हो। यहाँ माता पिता हुन् स्वप्नको झैँ चित्तको विकार। यहाँ माता पिता हुन् स्वप्नको झैँ चित्तको विकार। हुनाले चित्तमै बस्छन्, हामीमा बस्दैनन्। हुनाले चित्तमै बस्छन्, हामीमा बस्दैनन्। हुनाले चित्तमै बस्छन्, हामीमा बस्दैनन्। जति कुल मोह प्रेम आसक्ति छैन, हामीभन्दा भिन्न वस्तुमा प्रेम भए हाम्रो अवश्य शोक हुन्छ। जाति कुल मोह प्रेम आसक्ति छैन, हामीभन्दा भिन्न वस्तुमा प्रेम भए हाम्रो अवश्य शोक हुन्छ। जाति कुल मोह प्रेम आसक्ति छैन, हामीभन्दा भिन्न वस्तुमा प्रेम भए हाम्रो अवश्य शोक हुन्छ। तर आफूदेखि भिन्न वस्तुमा मानिसले अटुट प्रेम गर्न सक्दैन। तर आफूदेखि भिन्न वस्तुमा मानिसले अटुट प्रेम गर्न सक्दैन। तर आफूदेखि भिन्न वस्तुमा मानिसले अटुट प्रेम गर्न सक्दैन। यसरी निरीक्षित हुने बित्तिकै आफ्नो स्वरूप प्राप्त हुन्छ। सुषुप्तिमा यस्तो स्वरूप स्पष्ट देखिन्छ। यसरी निरीक्षित हुने बित्तिकै आफ्नो स्वरूप प्राप्त हुन्छ। सुषुप्तिमा यस्तो स्वरूप स्पष्ट देखिन्छ। यसरी निरीक्षित हुने बित्तिकै आफ्नो स्वरूप प्राप्त हुन्छ। सुषुप्तिमा यस्तो स्वरूप स्पष्ट देखिन्छ। सरलार्थ, म कहिले पनि अस्ताउने वस्तु होइन। म हर हालतमा उदयमान वस्तु हुँ। म कहिले पनि अस्ताउने वस्तु होइन। म हर हालतमा उदयमान वस्तु हुँ। म कहिले पनि अस्ताउने वस्तु होइन। म हर हालतमा उदयमान वस्तु हुँ। यो आत्मा हो स्वतः प्रकाशमान। यो आत्मा हो स्वतः प्रकाशमान। यो आत्मा हो स्वतः प्रकाशमान। अरू वस्तु सापेक्ष प्रकाश हो र म हर हालतमा निरपेक्ष प्रकाशित वस्तु हुँ। अरू वस्तु सापेक्ष प्रकाश हो र म हर हालतमा निरपेक्ष रूपले प्रकाशित वस्तु हुँ। अरू वस्तु सापेक्ष प्रकाश हो र म हर हालतमा निरपेक्ष रूपले प्रकाशित वस्तु हुँ। म भन्ने शरीर आभास चैतन्य र अविद्या संयुक्त मानिस होइन। म भन्ने शरीर।
ज्ञानमय श्री भगवानलाई नमस्कार।
प्रातस्मरणीय परम पूजनीय विजयवासी अद्वैत संस्थाका संस्थापक ब्रह्मज्ञानी श्री गुरुदेव सभक्ति गुरुआमा, परम पूजनीय अद्वैत संस्थाका कुलपति गुरुदेव सभक्ति गुरुआमा, अद्वैत संस्था रेडी आचार्य पीठका पीठाधीश प्रधान जगतगुरु पुरुषोत्तमाचार्य वीरेश्वर सरस्वतीज्यू, देवघाट पीठका पीठाधीश विष्णुप्रसाद सरस्वतीज्यू, रेडी आचार्य पीठका उत्तराधिकारी विष्णुप्रसाद आचार्यज्यू, जनकपुर आचार्य पीठका कार्यवाहक पीठाधीश विष्णुहरि सापकोटाज्यू, अद्वैत संस्था केन्द्रीय प्रधान सभापति आनन्द ज्ञान महासरस्वतीज्यू, कुलपति प्रधान कुलपति सहचारी देशी केन्द्र पुण्यकीर्ति अनन्तलाल सरस्वतीज्यू, अद्वैत संस्थाका केन्द्रीय सचिवज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू लगायत अद्वैत संस्थाका उच्च केन्द्रीय पदाधिकारीज्यूहरू, वर्तमान सभाका सभापति नारायणी अञ्चलका अञ्चल प्रमुख श्रद्धामती सरिता ढकालज्यू, विभिन्न अञ्चल जिल्लाबाट पाल्नुभएका अद्वैत संस्थाका यथायोग्य पदाधिकारीज्यूहरू, उपस्थित पुण्यात्मा सज्जनवृन्द, म यो गुरुदेव रचित नेपाली उपनिषद अहिले मेरो हातमा रहेको यो सुखको बाटो र वेदान्त परिशीलन पृष्ठ 70 को नम्बर 10बाट म पारायणलाई अगाडि बढाउँछु र शान्तपूर्वक श्रवण गर्नु पनि निवेदन गर्दछु। पृष्ठ 70 नवौँ अध्याय 70 को तल 10 नम्बर। योग समाधि अथवा अखण्डाकार बुद्धि स्वयं प्रकाश आफ्नो स्वरूपदेखि कुनै भिन्न वस्तु होइन। योग समाधि अथवा अखण्डाकार बुद्धि स्वयं प्रकाश आफ्नो स्वरूपदेखि कुनै भिन्न वस्तु होइन। योग समाधि अथवा अखण्डाकार बुद्धि स्वयं प्रकाश आफ्नो स्वरूपदेखि कुनै भिन्न वस्तु होइन। आफ्नो चैतन्य स्वरूप हो सम्पूर्ण कल्पित पदार्थको र सारा अवस्थाहरूको एकमात्र अधिष्ठान। आफ्नो चैतन्य स्वरूप हो सम्पूर्ण कल्पित पदार्थको र सारा अवस्थाहरूको एकमात्र अधिष्ठान। आफ्नो चैतन्य स्वरूप हो सम्पूर्ण कल्पित पदार्थको र सारा अवस्थाहरूको एकमात्र अधिष्ठान। सुषुप्तिमा यो शुद्ध चैतन्य नै स्वयं प्रकाश रूपले बाँकी रहन्छ। सुषुप्तिमा यो शुद्ध चैतन्य नै स्वयं प्रकाश रूपले बाँकी रहन्छ। सुषुप्तिमा यो शुद्ध चैतन्य नै स्वयं प्रकाश रूपले बाँकी रहन्छ। 11। म अन्तःकरण विशिष्ट विकारी चैतन्य चिदाभास कर्ता अथवा भोक्ता होइन। म अन्तःकरण विशिष्ट विकारी चैतन्य चिदाभास कर्ता अथवा भोक्ता होइन। म अन्तःकरण विशिष्ट विकारी चैतन्य चिदाभास कर्ता अथवा भोक्ता होइन। तब म स्वतः कुनै प्रकारको वृत्ति बिना रहिरहन्छु। तब म स्वतः कुनै प्रकारको वृत्ति।
र यहाँ उपस्थित अद्वैत संस्थाका सम्पूर्ण अञ्चल जिल्ला शाखाका उच्चस्तरीय पदाधिकारीज्यूहरू र अद्वैत संस्थाका सम्माननीय सदस्यज्यूहरू, भक्तिमती आमा दिदीबहिनीहरू, आमन्त्रित पुण्यात्मा सज्जनवृन्दहरू, मैले यो पारायण गर्दै गर्दै यो ब्रह्मज्ञानी गुरुदेवद्वारा रचित नेपाली उपनिषद मध्ये आत्मा मनन ग्रन्थ पारायण गर्दै गर्दै मैले सप्तम प्रकरणमा पुर्याएको छु।
दुध तलैबाट ल्याएछ, भोलिलाई पनि भनिदिनु। आज जति ल्याएछ त्यति। कति ल्याएको? 70। भोलि पनि ल्याउनु घिउ पर्दैन।
र आत्माको चतुर्थ लक्षण सप्तम वर्णको आत्माको चतुर्थ लक्षण आत्मौ सच्चिदानन्द स्वरूप अखण्डात।
आत्मा हो सच्चिदानन्द स्वरूप अखण्डार्थ। आत्मा हो सच्चिदानन्द स्वरूप अखण्डार्थ। आत्माको चार साधन पहिले बताइएको हो। आत्माको चार साधन पहिले बताइएको हो। आत्मा शरीरत्रयदेखि भिन्न हो। आत्मा अवस्थात्रयको साक्षी हो। आत्मा पञ्चकोशदेखि पृथक हो र आत्मा हो सच्चिदानन्द स्वरूप। यो चार लक्षणको भित्र दुई हो व्यावृत्ति लक्षण र एक हो तटस्थ लक्षण र एक हो स्वरूप लक्षण। यो अन्तिम वर्णकमा आत्माको स्वरूप लक्षण र अखण्डार्थ रहस्य विस्तृत रूपले बताइन्छ। आत्माको चार लक्षण पहिले बताएको हो। आत्मा शरीरत्रयदेखि भिन्न हो। आत्मा अवस्थात्रयको साक्षी हो। आत्मा पञ्चकोशदेखि पृथक हो। आत्मा हो सच्चिदानन्द स्वरूप। यो चार लक्षणको भित्र दुई हो व्यावृत्ति लक्षण, एक हो तटस्थ लक्षण र एक हो स्वरूप लक्षण। यो अन्तिम वर्णकमा आत्माको स्वरूप लक्षण र अखण्डार्थ रहस्य विस्तृत रूपले बताइन्छ। आत्माको चार लक्षण पहिले बताएको हो। आत्मा शरीरत्रयदेखि भिन्न हो। आत्मा अवस्थात्रयको साक्षी हो। आत्मा पञ्चकोशदेखि पृथक हो र आत्मा हो सच्चिदानन्द स्वरूप। यो चार लक्षणको भित्र दुई हो व्यावृत्ति लक्षण र एक हो तटस्थ लक्षण र एक हो स्वरूप लक्षण। यो अन्तिम वर्णकमा आत्माको स्वरूप लक्षण र अखण्डार्थ रहस्य विस्तृत रूपले बताइन्छ। आत्मा हो सद्रूप, चिद्रूप र आनन्द रूप। सद्रूपको लक्षण हो तिनै कालमा अबाधित भएर एकनाश रूपले विद्यमान रहनु। वेदान्त शास्त्र हो यसमा प्रमाण। दृश्यमान जगत प्रपञ्चको सृष्टि हुनुको पहिले केवल सद्वस्तु विद्यमान थियो। यो सद्वस्तु आत्माबाट आकाश उत्पन्न भयो। यसमा प्रमाण, यसको प्रमाण हो श्रुति। यस प्रकार श्रुतिमा बताएको छ। आत्मा हो सद्रूप, चिद्रूप र आनन्द रूप। सद्रूपको लक्षण हो तिनै कालमा अबाधित भएर एकनाश रूपले विद्यमान रहनु। वेदान्त शास्त्र हो यसमा प्रमाण। दृश्यमान जगत प्रपञ्चको सृष्टि हुनुको पहिले केवल सद्वस्तु विद्यमान थियो। त्यो सद्वस्तु आत्माबाट आकाश उत्पन्न भयो। यस प्रकार श्रुतिमा कहिएको छ। आत्मा हो सद्रूप, चिद्रूप र आनन्दरूप। सद्रूपको लक्षण हो तिनै कालमा अबाधित भएर एकनाश रूपले विद्यमान रहनु। वेदान्त शास्त्र हो यसमा प्रमाण। दृश्यमान जगत प्रपञ्चको सृष्टि हुनुको पहिले केवल सद्वस्तु विद्यमान थियो।
वचन 4, वचन 104, पृष्ठ 40। मनको आवरण अर्थात् दृश्यसित सम्पर्क रहेसम्म आफ्नो स्वरूपको भान हुँदैन। मन हो प्रणरूप वृत्ति रूप, उसैलाई सङ्कल्प भनेको छ। 104 वचन। मनको आवरण अर्थात् दृश्यसित सम्पर्क रहेसम्म आफ्नो स्वरूपको भान हुँदैन। मनको प्रणरूप वृत्ति रूप उसैलाई सङ्कल्प भनेको छ। वचन 104। मनको आवरण अर्थात् दृश्यसित सम्पर्क रहेसम्म आफ्नो स्वरूपको भान हुँदैन। मन हो प्रणरूप अर्थात् वृत्ति रूप, उसैलाई सङ्कल्प भनेको छ। असङ्कल्प भए मन नष्ट हुन्छ। असङ्कल्प भए मन नष्ट हुन्छ। असङ्कल्प भए मन नष्ट हुन्छ। जब जब सङ्कल्प फुर्छ तब तब त्यसलाई परित्याग गरिदिनु। जब जब सङ्कल्प फुर्छ तब तब त्यसलाई परित्याग गरिदिनु। जब जब सङ्कल्प फुर्छ तब तब त्यसलाई परित्याग गरिदिनु। आत्मभावना भए दृश्य भावनाको अभाव हुन्छ, अर्थात् यसरी भावनालाई भावनाले काटिदिन्छ। जस्तो भावना बन्दछ त्यस्तो नै अनुभव हुन्छ। आत्मभावना भए दृश्य भावनाको अभाव हुन्छ। यसरी भावनालाई भावनाले काटिदिन्छ। जस्तो जस्तो भावना बन्दछ त्यस्तो त्यस्तो नै अनुभव हुन्छ। आत्मभावना भए दृश्य भावनाको तिमी हौ चैतन्य रूप आत्मा, तिमीमा जो दृश्य प्रतिबिम्ब पर्छ त्यसलाई तिमी त्याग गरिदेऊ। 105 वचन। तिमी हौ चैतन्य रूप आत्मा, तिमीमा जो दृश्य प्रतिबिम्ब पर्छ त्यसलाई तिमी त्याग गरिदेऊ। 105 वचन। तिमी हौ चैतन्य रूप आत्मा, तिमीमा जो दृश्य प्रतिबिम्ब पर्छ त्यसलाई तिमी त्याग गरिदेऊ। दृश्यको जो सङ्कल्प उठ्छ त्यसलाई असत भनी जानेर परित्याग गरिदिनु र जस्तो व्यवहार पर्न जाओस् त्यसलाई गर्नु, तर कुनैमा रञ्जित नहुनु। दृश्यको जो सङ्कल्प उठ्छ त्यसलाई असत भनी जानेर परित्याग गरिदिनु र जस्तो व्यवहार पर्न जाओस् त्यसलाई गर्नु, तर कुनैमा रञ्जित नहुनु। दृश्यको जो सङ्कल्प उठ्छ त्यसलाई असत भनी जानेर परित्याग गरिदिनु र जस्तो व्यवहार पर्न जाओस् त्यसलाई गर्नु, तर कुनैमा रञ्जित नहुनु। बाहिर दृष्टिले तिमीमा व्यवहार भाषित हुन्छ, तर तिमी हृदयमा राग द्वेषयुक्त नहुनु, अर्थात् तिमीलाई त्यसले नछोओस्। बाहिरी दृष्टिले तिमीमा व्यवहार भाषित हुन्छ, तर तिमी हृदयमा राग द्वेषयुक्त नहुनु, अर्थात् तिमीलाई त्यसले नछोओस्। बाहिरी दृष्टिले तिमीमा व्यवहार भाषित हुन्छ, तर तिमी हृदयमा राग द्वेष नहुनु, तिमीलाई त्यसले नछोओस्। वचन 106। मनको दुई स्थिति हो, एक वृत्तियुक्त अर्थात् विषयपट्टि दौड्नु र दुई निर्वाण प्राप्त वृत्तिरहित। 106 वचन। मनको।
जनकपुर आचार्य पीठका कार्यवाहक पीठाधीश पण्डित श्री विष्णुहरि सापकोटाज्यू, परमादरणीय केन्द्रीय प्रधान सभापति आनन्द ज्ञान जगद्गुरु बसन्तलाल महासरस्वतीज्यू, समादरणीय प्रधान कुलपति सहचारी देशी केन्द्र पुण्यकीर्ति अनन्तलाल सरस्वतीज्यू लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारीहरू र विभिन्न अञ्चल जिल्ला र शाखाबाट पाल्नुभएका अद्वैत संस्थाका यथायोग्य पदाधिकारीहरू, माननीय सदस्य भक्तिमती माता वृन्द एवं आमन्त्रित श्रोता सज्जनवृन्द, परमाराध्य ब्रह्मज्ञानी श्री गुरुदेव डाक्टर क्षितिज चन्द्र चक्रवर्तीज्यूद्वारा प्रणयन गरिराखेको यो योग वासिष्ठ सार ग्रन्थरत्नको मनोलय प्रकरणको 8औं श्लोक पृष्ठ 89बाट म केही हिस्सा पारायण गर्नेछु। मनो हि जगताम कर्ते मनो हि पुरुषस्मृत मन कृतम कृतम लोके न शरीर कृतम कृतम। मनो हि जगताम कर्त्री मनो हि पुरुषस्मृत मन कृतम कृतम लोके न शरीर कृतम कृतम। संसारको कारण मन नै हो। मन अत मन नै मनुष्य हो। मनद्वारा जो निष्पन्न हुन्छ त्यो नै वास्तवमा निष्पन्न हुन्छ। संसारको कारण मन नै हो, अत मन नै मनुष्य हो। मनद्वारा जो निष्पन्न हुन्छ त्यो नै वास्तवमा निष्पन्न हुन्छ। संसारको कारण मन नै हो, अत मन नै मनुष्य हो। मनद्वारा जो निष्पन्न हुन्छ त्यो नै वास्तवमा निष्पन्न हुन्छ। यदि मन वासना शून्य भयो भने शरीरद्वारा कर्म अनुष्ठित भए पनि त्यो निष्फल भइहाल्छ। आठौँ। यदि मन वासना शून्य भयो भने शरीरद्वारा कर्म अनुष्ठित भए पनि त्यो निष्फल भइहाल्छ। यदि मन वासना शून्य भयो भने शरीरद्वारा कर्म अनुष्ठित भए पनि त्यो निष्फल भइहाल्छ। मन नै पाप पुण्यको हेतु हो। मन बिना पाप पुण्यको निश्चय सम्भव छैन। मन नै पाप पुण्यको हेतु हो। मन बिना पाप पुण्यको निश्चय सम्भव छैन। मन नै पाप पुण्यको हेतु हो। मन बिना पाप पुण्यको निश्चय सम्भव छैन। त्यसैले ज्ञानी पुरुष कर्म र अकर्ममा लिप्त हुँदैनन्, किनभने तिनीहरूको मन नष्ट भइसकेको छ। त्यसैले ज्ञानी पुरुष कर्म र अकर्ममा लिप्त हुँदैनन्, किनभने तिनीहरूको मन नष्ट भइसकेको छ। त्यसैले ज्ञानी पुरुष कर्म र अकर्ममा लिप्त हुँदैनन्, किनभने तिनीहरूको मन नष्ट भइसकेको छ। वास्तवमा तिनीहरू कुनै कर्म नै गर्दैनन्। वास्तवमा तिनीहरू कुनै कर्म नै गर्दैनन्। वास्तवमा तिनीहरू कुनै कर्म नै गर्दैनन्। न दत्ते कस्यचित् पापम स्वभावस्तु प्रवर्तते गुणा गुणेषु वर्तन्ते इत्यादि गीता वचन यस विषयमा प्रमाण हुन्। न दत्ते कस्यचित् पापम स्वभावस्तु प्रवर्तते गुणा गुणेषु वर्तन्ते इत्यादि गीता वचन यस विषयमा प्रमाण हुन्। न धत्ते कस्यचित् पापम स्वभावस्तु प्रवर्तते गुणा गुणेषु वर्तन्ते इत्यादि गीता वचन यस विषयमा प्रमाण हुन्। अहिले यति नै पारायण गरिकन।
हेर, तिम्रो वास्तविक स्वरूप हो सारा फुरणरहित ब्रह्म। त्यसो भए आफ्नो स्वरूप पत्ता लगाउनु पर्छ। नाम रूप मानिस तिमी होइन, शरीर मनसित मिलेको तिमी होइन। केही नफुराई हेर, तब तिमी हुन जान्छौ शुद्ध अर्थात् तमपद। त्यसपछि धेरै वासनालाई हटाएपछि मात्र तिमी शुद्ध चेतन बन्न सक्छौ। हेर, तिम्रो वास्तविक स्वरूप हो सारा फुरण रहित ब्रह्म। त्यसो भए आफ्नो स्वरूप पत्ता लगाउनु पर्छ। नाम रूप मानिस तिमी होइन, शरीर मनसित मिलेको तिमी होइन। केही नफुराई हेर, तब तिमी हुन जान्छौ शुद्ध अर्थात् तमपद। त्यसपछि धेरै वासनालाई हटाएपछि मात्र तिमी शुद्ध चेतन बन्न सक्छौ। हेर, तिम्रो वास्तविक स्वरूप हो सारा फुरणरहित ब्रह्म। त्यसो भए आफ्नो स्वरूप पत्ता लगाउनु पर्छ। नाम रूप मानिस तिमी होइन, शरीर मनसित मिलेको तिमी होइन। केही नफुराई हेर, तब तिमी हुन जान्छौ शुद्ध अर्थात् तमपद। त्यसपछि धेरै वासनालाई हटाएपछि मात्र तिमी शुद्ध चेतन बन्न सक्छौ। धेरै धेरै चिन्ताहरू छोड्दै गए आफू शुद्ध अर्थात् शुद्ध तमपद हुन सकिन्छ। यसरी शुद्ध आफ्नो स्वरूपको पछि लाग्न गए ईश्वरको भक्त बन्न सकिन्छ। किनकि ईश्वर हो आफ्नो स्वरूप। चिन्ताहरू छोडे आफू अर्को अभोक्ता बन्दै जान्छ। अकर्ता अभोक्ता हो शुद्ध तमपद अर्थात् ईश्वर। धेरै धेरै चिन्ताहरू छोड्दै गए आफू शुद्ध अर्थात् तमपद हुन सकिन्छ। यसरी शुद्ध आफ्नो स्वरूपको पछि लाग्न गए ईश्वरको भक्त बन्न सकिन्छ। किनकि ईश्वर हो आफ्नो स्वरूप। चिन्ताहरू छाडे आफ्नो अर्को चिन्ताहरू छाडे आफू अभोक्ता, आफू अर्को अभोक्ता बन्दै जान्छ। अकर्ता अभोक्ता हो शुद्ध तमपद अर्थात् ईश्वर। धेरै धेरै चिन्ताहरू छाड्दै गए आफू शुद्ध अर्थात् शुद्ध तमपद हुन सकिन्छ। यसरी शुद्ध आफ्नो स्वरूपको पछि लाग्न गए ईश्वरको भक्त बन्न सकिन्छ।